चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणश्च मुखादग्निर्जायत। ॐ।
काम गर्दा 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 8 घन्टा, 10 घन्टा, 16 घन्टा, टाउको दुख्यो, ज्वरो आयो, फुर्सद छैन, ट्याब्लेट खायो, फेरि कुद्यो। हो, विदेशतिर गएका मान्छेलाई सोध्नु त विश्राम गर्न पाइँदैन अरे। यहाँ चाहिँ हातस्यौँ आयो भने 3 दिन ज्वानो पानी खाएर ढल्किरहँदा पनि हुन्छ। नेपालमा चाहिँ मलाई रुगा लागेको छ है, 3 दिन नबोलाऊ भन्दा पनि हुन्छ। तर उहाँ हस्पिटलाइज नहुन्जेलसम्म ट्याब्लेट खा, झोला बोक, बट्टा बोक, काममा कुदिहाल। हो कि होइन भन्नुहोस् त? विदेश गएका आएकाहरूले भन्नुहोस् त, फुर्सदै छैन। कसैले कसैलाई सुन्दैन, हेर्दैन, बोल्दैन, ऊ भ्याउँदैन। घन्टाको हिसाब छ। एकछिन बाहिर गएर आउँदाखेरि 5 मिनट ढिलो आयो भने साहुले चेक गरिहाल्छ, किन ढिला सुस्ती, के हो यस्तो यो। अब हाम्रोमा जति बेर लाएर गर्दा पनि हुन्छ। नेपाल र भारत दुईटा विश्वमा यस्तो देश रहेछन् जसमा एक दुईवटा भजन सिकेर जय भन्न राम्रो जान भनेदेखि त्यसले भात पनि खान पायो, बस्न पनि पायो, सुत्न पनि पायो, चिया कफी मिठाई सब भेट्यो त्यसले। यो अचम्मको देश होइन यो, हो कि होइन? यस्तो देश विश्वमा कहीँ छ हजुर? खोइ देश चिनेको हो भने आफ्नो देश हो। देश चिन्नु पर्दैन यो देशमा बसेको मान्छेले। जम्मा जय भन्दा भात खान पाइरहिएको छ। सिँगै गीता पढिदियो भने, योग सिक्यो भनेदेखि, त्यसले आयुर्वेद जान्यो भनेदेखि विश्वभरि मान्छेले लगिहाल्छन् नि, राजा हुन्छ नि, त्यो देवता हुन्छ। यहाँ देवता बस्दै भन्नुको अर्थ यहाँ देवता जस्ता बुद्धि भएका मान्छे थिए पहिला, ऋषि महर्षिहरू जसले विचारले विश्व चलाउँथे। यो विचार गर्ने ठाउँ हो यो। यहाँ वर्षभरि हत्या गर्नु पर्दैन। 5 कट्ठा खेतमा राम्रो धान फल्यो भने झापामा यहाँ कति फल्छ? 4 मन त फल्छ नि एक कट्ठामा, फल्छ कि फल्दैन? 4 पञ्चे 20, 20 मनले 4जनाले एक वर्ष खाए
तेन निधनं गता गोकर्ण तीर्थयात्रां
अनि दिनभरि गफ गर्दा पुगेको छ कि छैन?
तस्य
2 महिना काम गर्नु पर्यो। यस्तो देश कहाँ छ? अस्ट्रेलियामा कति काम गर्नुपर्छ हाम्रो दाजुलाई सोध्नु,
कर्मकर्ता च
खाडी मुलुकतिर कति काम गर्नुपर्छ सोध्नु कसलाई।
एकदा कुटलस्तातो
अचेल अमेरिकाबाट केटाकेटी भागेर आउन थाले, अब नपठाउनु है भन्न थाले, काबु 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 बनाएर। यहाँबाट नेहरू पैसा साटेर डल्लर बनाएर पठाउँदैछन् अभिभावकहरू, हाहाकार भएर नि। जसको यहाँ खेत पनि थियो, सब्जी पनि फलिरहेको थियो, आनन्दले यहाँ खाएर बस्न उसलाई पुग्थ्यो, 200 वर्षलाई उसलाई पुग्थ्यो। ऊ त बाँच्ने 100 मात्रै थियो हेल्दी हुँदा पनि, तर 200 वर्षलाई पुग्ने उसको यहीँ थियो। तर ऊ खोइ ब्रह्माण्डै म बोक्छु कि भनेर ऊ लाग्यो उता, मेरी मेरी करते दुनी जात है, म लागो अब भरे यहीँबाट साटेर। अब नेहरूलाई डल्लर साटेर पठाएपछि त हालत पत्ला हुन्छ हेर्नुहोस्
यत्र कुत्रचित् गृहीत्वार्थं
हजुर। अनि 200 वर्ष पुग्ने भरे 2 वर्षमा सखाप खरानी हुन्छ र आएर
यस्यामो यत्र
अनि भित्रको धुवाँ पतपत आँखाभरि आउँछ अनि कालो भएर हिँड्छ बजारमा।
शब्दं सम्पद्य निधाय तस्य
के गरेको यो मान्छेले? एक ठाउँ बसेर मस्त कृष्ण भजन गाउन छोडेर योग सूत्रको अभ्यास गर्नु, साङ्ख्य तत्त्वको विचार गर्नु, गाउँकालाई भेला गरेर त्यहाँनिर प्राणायाम सिकाउनु, गीता सिकाउनु, आत्मज्ञान सिकाउनु। 2 दिनको जिन्दगी प्राप्त गरेको त मान्छेले बोधका लागि पो त। महामती प्राणनाथजी भन्नुहुन्छ के गर्दो रहेछ? शिरले काम करे मायाको निशम्प पछाडे आप अङ्ग। आफ्नो सारा बल जति सबै मायाको काममा पछार्छ।
नश्यन्ति पुरुषस्मिन् वित्तलोभ
बल पनि सकियो, बुद्धि पनि सकियो, धन पनि सकियो, अनि पछि खालि खोक्रो भएपछि सपनामा बरबराउन थाल्छ।
विकर्षितो नृणां च सदुःखे
अनि कथामा सुन्न आयो, न कथा कानमा पस्छ, न सुन्छ, न कसैले भनेको मान्छ, अनि सपनामा बडबडाउँछ।
को नाम सुयोजितं समृद्ध वित्तं
गर्ने के घाँडो। अनि बिरामी भएर थला पर्छ। घरका मान्छेले एक दुई दिन त बिरामी भयो यताउति हस्पिटल लान्छन्, अनि बिरामी हुँदा अलिक माया गर्ने रहेछन् भन्ने चाल पाएपछि ऊ एक्टिङ गरेर झन् धेर बिरामी हुन थाल्छ।
दिशोन्तरं
हो, मान्छे झन् मनोरोगी हुन्छ। अलिक त्यसलाई माया गर्यो, के के भेट्न आए मान्छे, स्याउ सुन्तला ल्याए, जाउलो पकाइदियो भने झन् साह्रै हुन्छ मान्छे। याद गर्नुभएको छ कि छैन गाउँघरमा? अनि त्यसरी एक्टिङ गर्न थालेपछि त्यसको अभ्यास त्यस्तै हुन्छ र ऊ जो आएपछि अघि एक्लै लुकेर हेर्नु मोबाइल चलाइरहेको थियो, कोही भेट्न आयो भने चाहिँ आया के गर्नु भन्छ, खोक्छ पनि, खोकिहाल्छ, अनि किचकिच गर्न थाल्छ। हेर्नु है जिन्दगी अब कस्तो भयो। अनि वरिपरिका मान्छे पनि काबु हुन्छन् र यो बरु गए हुन्थ्यो हौ, अस्ति चाहिँ तपाईँ चाहिँ एकदम हो, तपाईँ नभई हुँदैन, यो देश चल्दैन भन्ने मान्छेहरू के भन्न थाल्छन्, यो चाहिँ नि बरु गएदेखि बरु बेलुका बेलुका आएर तास सास खेलिन्थ्यो भन्नेतिर मान्छे लाग्छन्। कृष्ण कन्हैयालाल के हेर्नु त जिन्दगी कसरी जाँदैछ। लाखौँ करोडौँ सबै कुरो भएका मान्छेले जिन्दगीलाई बर्बाद पारेका छन् संसारमा, बुद्धि नभएको कारणले गर्दा, भक्ति नगरेको कारणले गर्दा, विवेक नभएको कारणले गर्दा। अलिकति विवेक प्रयोग गरेर सत्सङ्ग गरेर एउटा सात्विक भक्तियुक्त बोधयुक्त जीवन बाँच्ने भने कोही कहीँ जानै पर्दैन। सबै कुरो पूर्ण छ यहाँ, न दुःख छ, न डर छ, न अभाव छ। केवल के को कमी छ यहाँ? विचारको कमी छ, संस्कारको कमी छ। अनि के गर्छ अरे मान्छे? महामती प्राणनाथजी भन्नुहुन्छ, न करे भजन दोष देवे साईको। भजन गर्दैन अनि साई भनेको भगवान परमात्मा, साईलाई दोष दिन्छ, भगवानलाई दोष दिन्छ। अर्काको केही काम भयो कसैको बन्ने भने त्यो त भाग्यमानी रहेछ, आफ्नो त के गर्नु, भाग्यै छैन। खै भगवानले पनि हेर्दैनन् हामीलाई त, भगवानले पनि उनीहरूलाई मात्रै हेर्दा रहेछ, ऊ भजन गर्दैन। नीतिशास्त्रले भन्छ मनुष्यको स्वभाव कस्तो छ अरे भने, पुण्यस्य फलमिच्छन्ति पुण्यं नेच्छन्ति मानवाः, फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नतः।
उपायमपरं
पुण्यको फल चाहन्छ, पुण्य गर्दैन अरे।
इति
फल चाहिँ के को चाहन्छ भन्नुहोस् त? पुण्यको फल चाहन्छ, तर पुण्य कर्म
च
फलम पापस्य नेच्छन्ति, पापको फल चाहँदैन, तर पापम कुर्वन्ति यत्नतः, बुद्धि लगाई लगाई पाप कर्म गर्छ।
निर्भय त्वन्मुक्तिसाधकं
कुरो बुझ्नुभयो? कसरी देश सक्ने भनेर मिटिङ बस्छ, रातभरि सुत्दैन, छलफल गर्छ, बैठक बस्छ, झोलामा नै लेटर हेड छाप बोकेर हिँड्छ ऊ, कहाँ के विज्ञप्ति निकाल्नुपर्छ, कहाँ के कागज बनाउनुपर्छ, अघि झ्यापझुप बनाएर छापछुप पारिहाल्छ उसले, बुद्धि लगाई लगाई।
विद्वान योगनिष्ठा
अनि केही कुरो बिग्रियो भनेदेखि चाहिँ भगवान्ले गर्दा यस्तो भयो भनेर उपरवालेलाई दोष दिन्छ अरे मान्छे।
अतः सर्वे
त सही जीवन बाँच्ने, सादा जीवन बाँच्ने हो भने हेर्नुहोस् यो मनुष्य जीवन साह्रै सजिलो छ। बाँध त बन्द आपको आपे, न समझे मायाको मरम, अपनो कियो न देखे अन्धे, पछि रोबे दोष दे दे करम। के गर्छ अरे यो मान्छेले भने, बाँध त बन्ध आपको आपे, आफूले नै आफूलाई बाँध्छ। मलाई कसले अघि बढ्न दिएन, फलानुले मलाई दिएन, उसले गर्दा नत्र म कहाँ पुग्थेँ भनेर अब्जस लाउने मान्छेहरू हुन्छन् घर परिवारमा, समाजमा छन् कि छैनन्? त किन यस्तो भइस् भन्दा म पनि यस्तो हुन्थेँ कि, तर मलाई यस्तो गरो उस्तो गरो, यसले गर्दा उसले गर्दा, सबै अर्कालाई दोष दिन्छ गफाडी। सबभन्दा बेकुफ मान्छे त्यो हो जसले अर्कालाई दोष दिन्छ। कसैले कसैलाई यहाँ रोक्दैन, आफ्नै मायाले, आफ्नै मनले, आफ्नै आलस्यले, निद्राले, अल्छीले, एकछिनको सुविधाले
ब्राह्मणं मुख्यं श्रोतारं
सबैलाई रोकेको हो।
स्पष्टं
अहिले यहाँ कथामा आउन गाउँभरिका मान्छेलाई कसले रोकेको छ भन्नु त? यहाँ आएर अटी नअटी हुँदा पनि हुन्थ्यो नि।
शब्दं पश्यतां
हो, यी कुरा सुन्दाखेरि कसैलाई घाटा थिएन नि, थियो त कसैलाई?
यो सत्सङ्ग सुन्दा विश्वमा कसलाई घाटा छ भन्नु त?
एवं सतिदिनैश्चैव
हो, सत्सङ्ग सुनेर मान्छे विचार गरेर आफूलाई जान्न थाले भने, बोधमा गए भने भौतिक विकास हुँदैन भनेर कम्युनिस्ट राष्ट्रहरूले चाहिँ धर्मलाई बन्द गराइदिन्छन्, मान्छेलाई मिसिन बनाइदिएको। तँलाई खाना मात्रै चाहिन्छ, त रात दिन काम गर, त मिसिन हो भनेर नि। कुरो बुझ्नुभयो? खालि फलाको फलाइ गर, खाएको खाइ गर, सन्तान पनि उत्पादन गर, पाटो बना, घर बना, पुल बना, माथि चढ, हेर हामफाल, यही नै जगत हो भनेर, यसमा सुख हुन्छ भनेर कामना बढाउनुलाई नै संसारले सुखको व्याख्या गरिदियो।
भविष्यति।
कुरो बुझ्यो?
आर्दस्वस्थलं स्थूलं
त यत्रो ठुलो बाटो हामीलाई चाहिएकै छैन।
वेदहित्वा
पुलहरू सबै यो भएका बाटै यही धेर भइरहेछन्। हेर्नुहोस्, हिँड्नु पो पर्छ त।
निवासं
पुर्खाहरू हिँडेर कति वर्ष बाँचे? स्पिड गएर बुलेट ट्रेनमा गएर कहाँ पुग्नु?
किं रक्षितेन श्रीपुष्पेण खद्रव्येण
हजुर, तपाईँ एक घन्टामा काठमाडौँ पुग्नुभयो, अब गर्नुहुन्छ के? पुग्नुभयो, ल अब के गर्ने?
अस्थिस्तम्भं मांसशोणितलेपनं
के को हतार तपाईँलाई?
पात्रं मूत्रपूरी
हो, हिजो हिँडेर एक महिनामा भोजपुर पुग्दा पनि मान्छेलाई हुन्थ्यो,
मन्दिरमातरं
2 महिना लाएर काठमाडौँ पुग्दा पनि हुन्थ्यो, ती मान्छे सुखी थिए।
दुर्धरं षष्ठं षोडशं ताम्रं त्रिमडुवी भस्मसंज्ञातं
क्या हो विकास भनेको? कुरो बुझ्नुभयो? धर्मको किन विरोध गर्छन् यी वामपन्थीहरू भन्दा धर्मले मान्छेलाई विश्राम दिन्छ, यी शान्ति छ, यी पुरा छ, तपाईँलाई अभावै छैन।
तस्य विनश्यति। पृष्ठे काये
उन्मुक्ति भनेको राज्य परिवर्तन गरेर धर्म राष्ट्रलाई धर्मनिरपेक्ष बनाउँदा उन्मुक्ति हुने होइन, गणतन्त्र ल्याउँदा उन्मुक्ति हुने होइन।
प्राप्यते विषादं
उन्मुक्ति भनेको अहङ्कारलाई जित्ता हुने हो।
येषु मुखाशैव
कुरो बुझ्नुभयो? सनातन धर्म वैदिक साम्यवाद भनेको के रहेछ? आफूभित्रको अहङ्कारलाई जित्नु चाहिँ उन्मुक्ति हो, स्वतन्त्रता हो।
चित्रं किमुत ग्रन्थिभेदं कथानकं
र म खुसी हुन चाहन्छु, म बाँच्न चाहन्छु भने किरो पनि बाँच्न चाहन्छ, चरो पनि बाँच्न चाहन्छ।
प्रक्षालनं
सर धरतीमा रहेको प्रत्येक प्राणी जो सास फेर्दैछ ऊ स्वतन्त्रता चाहन्छ, बाँच्न चाहन्छ। यो साम्यवाद हो। म जसरी मेरो अम्लो काट्दा मलाई दुख्छ, हो कि होइन?
स्फुरद्वीप
अलिकति सानो काँडो बिजो भने पनि मलाई एकदम साह्रो पर्छ, हस्पिटल कुदाउनु पर्छ। एउटा काँटीले घोच्यो भने मलाई
उवाच।
हस्पिटल जानुपर्छ, सुई लगाउनु पर्छ। अनि आफ्नो व्यक्तिगत खुसीका लागि कैयौँ मान्छेलाई मार्नुपर्छ मैले।
यदृश्यते जातं
त्यो धर्म हो, त्यो विजय हो, त्यो विकास हो।
श्रवणस्य श्रवणं च
विकास त केवल विचार हो।
फलं यतस्ततो
अहिले विश्वमा विचारको खडेरी छ, नोटको खडेरी छैन, यन्त्रको खडेरी छैन, मिसिनको खडेरी छैन, केवल विचारको खडेरी छ, बोधको खडेरी छ।
यदचिते
यो देशमा, यो विश्वमा बोधको खडेरी छ।
जातं ग्रस्तचिन्तो
र विश्वमा बोधको पुनर्जागरण गर्न सक्छ नेपालले, भारतले। यी दुईटा देश त्यस्ता छन् विश्वमा। यो हिमवत खण्डमा, हिमालयदेखि दक्षिणको, समुद्रदेखि उत्तरको यो भूभागमा जुन विचार छ, यो विचार विश्वलाई दिने हो भनेदेखि आज हजारौँ मान्छे, विक्षिप्त भएका मान्छेहरू एक छाक शाकाहारी भोजन गरेर 8 घन्टा ध्यान गर्नका लागि $5000 तिर्न तयार छन् आज मान्छे।
एवं आदते
ती मान्छेले ठाउँ पाएका छैनन्।
तदा वै श्रवणे
हाम्रो नेपालको प्रत्येक खोलामा हामी क्याम्प गर्न सक्छौँ, प्रत्येक खोलाको किनारमा ध्यान केन्द्र स्थापना गर्न सकिन्छ,
ध्रुवं तस्य
प्राकृतिक चिकित्सा सञ्चालन गर्न सकिन्छ, शाकाहारी भोजन, भेज एन्ड भिगन खानेकुराहरू खुवाएर गीता पढाउन सकिन्छ मान्छेले।
गोकर्णकथामुदिततातं
आज मान्छेले एक अध्याय गीता पढ्नको लागि $1000 तिरिरहेछ, हामीले फ्रीमा पढाइरहेछौँ, हो कि होइन?
विमानैः शब्द नमस्कार
डलर खर्च गरिरहेछ मान्छेले। जुन कुरो हामीले फ्रीमा बाँडिरहेको छौँ त्यो कुरो बुझिएन, त्यो कुरो हामीलाई नै पत्तो पाइएन।
ध्वनिचक्रे गोकर्णस्तु समालिङ्गं
अनि के के न लखर पाटो लाउँछु भनेर घरबारी बेचेर गोर्खे लाग्यो मोगलान।
हरिशं मनुष्यमपि
न उहाँ उसलाई कसैले पत्याउँछ न कसैले टेर्छ।
हरे
भइपरि आयो भने एक नम्बरमा गोर्खे खेदिहाल्छ।
स्थिता
जेसुकै कार्ड लिएर बस्नु विदेशमा, त्यहाँ सङ्कटकालीन आपतकालीन आइसक्दा एक नम्बरमा आप्रवासीलाई लखेटिहाल्नुपर्छ, पर्छै पर्दैन।
सीता हरिते
कहीँ गए पनि तपाईँको यो माटो जस्तो हुँदै हुँदैन हो। र यिनीहरू आनन्द थियो, यी शान्ति थियो, त्यो कुरो बुझेन मान्छेले। र बाँध त बन्द आपको आपे, आफ्नै अहङ्कारले, आफ्नै मनले, आफ्नै कामनाले, इच्छाले आफूलाई बाँध्छ, चारतिर जोड्छ, चारतिर पार्टीको टिकट लिन्छ, चारजना मान्छेलाई फोन गर्छ, म पनि छु है भन्छ। अनि उसले बोलाएपछि कुद्नु पर्यो नि, अनि कुदेपछि यता आउन्न भनेको होइन, म भ्याउँदिनँ कि मलाई फलानुले बोलाएको छ भन्छ। उसलाई उसैले बोलाउन लागेको फोन गर्दा गर्दा म पनि छु है भनेर। अनि उसले बिजी देखाउनलाई 100 जनालाई फोन गरेर बोलाउनलाई, बोलाएपछि म भ्याउँदिनँ भनौँ। यस्तो स्थिति छ कि छैन समाजमा? एउटा उदाहरण हो। आफै एउटा जालो बनाउँछ भ्रान्ति, अनि त्यो भ्रान्तिमा कुद्छ, पाउने केही पनि होइन उसले, हैरानी हो, आफ्नै पैसा सक्ने हो, आफ्नै घरखेत सक्ने हो। अनि एउटाले भनिदिन्छ फेरि, तपाईँ त अचेल अलिक क्रान्तिमा हुनुहुँदो रहेछ, तपाईँले त यस्तो गर्दै हुनुहुँदो रहेछ भनेपछि अब ऊ गजक्क पर्छ, अब केही त गर्दै रहेछु नि, क्रान्ति त हुँदै रहेछ नि। वास्तवमा मलाई यो समाजले बुझेको छैन। एक दुईवटा उक्साउने हुन्छन्, तपाईँलाई यो गाउँले चिनेन है दाजु भनिदिने हुन्छन्, तपाईँको प्रतिभालाई तपाईँको परिवारले चिनेन। किनभने त्यसो भन्दा उसलाई मजा आउँछ, त्यसपछि उसले जे बोल्छ नि त्यो चाहिँ एकदम जोक्समय हुन्छ, उसको लाभ लिइरहेको हुन्छ समाजले मनोरञ्जनमा, ऊ बुझ्दैन। आफूले आफूलाई बाँध्छ, आफूले आफूलाई बेर्छ। नसम्झे मायाको मरम, यो मायामय जगतको मरम खेला के हो बुझ्दैन। यस्तो देव दुर्लभ मनुष्य देवता बन्न सक्थ्यो, यो जिन्दगीलाई बेकारमा भुटभुटिएरै मान्छे अर्कालाई गाली गरेर दोष दिएर के भनेर उसले गर्दा मेरो भएन भनेर नकारात्मकताको खेती गर्दा गर्दै अशान्त जीवन बित्छ मान्छे। यस्ता मान्छेलाई देखेर मलाई हाँस उठ्छ। प्राणनाथजीले भन्नुभयो, साधु हम देख्या बडा तमासा। र संसारको तमासा खेल यस्तै छ, मान्छे यसमै भ्याइ नभई कुदिरहेछन्, तर कुद्दा कोही कहीँ पुगिँदैन। र हे सज्जन, हे साधुजन, आत्मविचार गरौँ, म को हुँ, किन छु, मनुष्य जीवनको सार परमार्थ, सबभन्दा ठुलो गोल अध्यात्म तत्त्व के हो र मेरो जीवनमा अध्यात्म आत्मज्ञान भक्ति कसरी आउँछ, त्यसका लागि विचार गरौँ भन्ने यो प्रकरणको सार सन्देश हो। र यिनै शब्दको साथ मेरो व्याख्यान विश्राम गरेँ। कृष्ण कन्हैया लालको।
दुखी छ ऐ हाँसना, औ है मेरो कन्हैया छेउमै बस्न, औ है मेरो कन्हैया छेउमै बस्न। मन मेरो दुखी छ आई हाँसना, मन मेरो दुखी छ आई हाँसना, औ है मेरो कन्हैया छेउमै बस्न, औ है मेरो कन्हैया छेउमै बस्न। याद तिम्रो आयो पियाजे, याद तिम्रो आयो धनीजे, म छु एक्लै परदेशमा, म छु एक्लै परदेशमा। मथुरामा खोजे मैले खोजे वृन्दावनमा, मथुरामा खोजे मैले खोजे वृन्दावनमा, मेरो मनको मन्दिरमा श्याम नै बोल्छ। हो मेरो मनको मन्दिरमा श्याम नै बोल्छ, परेलीमा बसी कृष्ण सुस्तरी निदाउँछ, सुस्तरी निदाउँछ। परेलीमा बसी कृष्ण सुस्तरी निदाउँछ, सुस्तरी निदाउँछ। याद तिम्रो कहाँदेखि आएको म जानु छ कहाँ, हो कहाँदेखि आएको म जानु छ कहाँ। मन मेरो छटपटिन्छ कोही छैन यहाँ, कोही छैन यहाँ। मन मेरो छटपटिन्छ कोही छैन यहाँ, कोही छैन यहाँ। याद तिम्रो आयो पियाजी, याद तिम्रो आयो धनीजी, म छु एक्लै परदेशमा, म छु एक्लै परदेशमा। आऊ है मेरो कन्हैया छेउमै बसना, आऊ है मेरो कन्हैया छेउमै बसना। मन मेरो दुखी छ आई हाँसना, मन मेरो दुखी छ आई हाँसना। आऊ है मेरो कन्हैया छेउमै बसना, आऊ है मेरो कन्हैया छेउमै बसना। याद तिम्रो आयो पियाजी, याद तिम्रो आयो धनीजी, म छु एक्लै परदेशमा, म छु एक्लै परदेशमा, म छु एक्लै परदेशमा, म छु एक्लै परदेशमा, म छु एक्लै परदेशमा।
चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणक्षुमुखादग्निर्जायत। ॐ।